3 तले 3.5 तले पक्की घर बङलगै ढलेको छ, पक्लकै ढलेको छ।
हुन्थ्यो भने सर।
सामान चाहिँ पुरै निकाल्न पाइएन सर। अब ठिकै छ, यतिमा पनि चित्त बुझाउनुपर्छ। अब के गर्ने त नि, अब हामी दुईजना उफ्रेर मात्र नहुने,
नहुने
यो ठुलाबडाकै घर रहेछ जहाँ चाहिँ 3 तले पक्की घर, 3.5 तले पक्की घर गर्ने र मासिक 50-60 हजारदेखि 1 लाखसम्म भाडा उठाउने र घर बेच्नु पर्यो भने 30-35 लाखमा घर बेच्ने।
सर।
हजुरको चाहिँ कति भाडा तिर्नु पर्थ्यो
मेरो 5000 रुपियाँ पर्थ्यो हजुर एउटा रुम।
एउटा रुमको? हिजो साथ दिन्छु भन्ने नेताहरू कहाँ गई गए?
बेकारमा भाटा खाने। कहाँ कहाँ गयो उनीहरूले त भोट पाउन्जेल मात्र हो सर।
कहाँ गए गए भोट पाउन्जेलसम्म मात्रै नमस्ते हो सर, दुःख परेपछि उहाँहरूले हेर्नुहुन्न हामीलाई।
उनीहरूको 5-6 थियो, सबै गइहाल्यो नि कारहरू टहडा।
ए 30-35 हजार कमाउँथे महिनाको घरबेटीले, आफू पनि बस्थे भाडा पनि लाउँथे।
कहाँ हजुर।
झन्डै 1400 थियो होला है सर यहाँ घरको त्यति धेरै परिवारलाई जम्मा 2 दिन कि 3 दिनको सूचना होइन त?
थियो सर, थियो।
जम्मा 2 दिन भयो हिजो आज त भत्काउन यताउता गर्न उनीहरूलाई भोट चाहिउन्जेल चाहिँ नमस्ते गरे।
जम्मा 2 दिन भयो नि सर, हिजो र आज त हो नि।
अहिले लास्टमा हेर्नु बिल्ली बाटो हुँदा एक कल फोन त होइन, मान्छे त एकछिन त आएर उभिन सकिन्थ्यो नि।
नमस्कार, म कृष्ण कटेल। दर्शकवृन्द, अचम्म लाग्दो, अनौठो लाग्दो वास्तविक जग्गा धनी चाहिँ पीडित छ, उसले उपभोग गर्न पाएको छैन। पावर पहुँचको आधारमा यो अर्काले म सुकुम्बासी हुँ भन्ने घर बनाउने, भाडा लाउने र वास्तवमा आफू चाहिँ वास्तविक सुकुम्बासी नहुने, नेताको पावर पहुँचको आधारमा हुने, यस्तो खालको हेर्नुहोस् त यो अचम्मैको दृश्य। यो भनिरहँदा फेरि 100%लाई भनेकै होइन, हामी अन्तिमसम्म रिपोर्टिङ गर्नेछौँ। सरकारले एक दिन भोको राख्न पाइँदैन, नाङ्गो राख्न पाइँदैन, असुरक्षित महसुस गर्न पाइँदैन सुकुम्बासीलाई, हामी त्यो भन्छौँ। तर वास्तविक सुकुम्बासी एकदमै न्यून रहेछन् भन्ने कुरा यहाँ भेटिन्छ।
सूचना पाएकै होइन नि, सूचना पाएको भए त सर यो सामान निकालेर हटाउन पाइन्थ्यो होला नि त।
सूचना पाएकै होइन,
हो
सूचना
सूचना पाइएन नि त।
हजुर,
अब हिजै भत्काउने, हिजै सूचना दिएर त के मतलबै भएन।
हो।
मतलब भएन। त्यही
तपाईँहरूले आफ्नो सामान चाहिँ सबै झिक्न पाउनुभयो?
छैन, आधी जस्तो झिकेको छ सर, आधी जस्तो त्यहीँ कुरिरहेको
आधी जस्तो झिक्यौँ सर, आधी बाँकी नै छ अब।
यो अवस्थामा के भन्न चाहनुहुन्छ सर? तपाईँहरूको केटाकेटी कता छन्, बिल्लीबाठ होलान्, के छ अवस्था भनिदिनु न।
बिल्लीबाटै छ नि सर। अब भुराहरू कतातिर, अब हामी यता कतातिर सामान यसो निकाल्न सकिन्छ कि भनेर आइयो, त्यो पनि निकाल्न पाएको छैन।
सब
ए
गर्नै पर्ने थियो सर, यसो ट्याम दिएर गरेको भए चाहिँ धेरै राम्रो हुन्थ्यो, सरकारलाई पनि धेरै उसो हुन्थ्यो भन्ने कुरो मात्र हो।
गर्नै पर्ने। 2-3 दिन अब टाइम दिएर सामान झिक्न चाहिँ हजुर।
जनताको लागि छैन।
छैन, जनतालाई केही छैन सर,
दर्शकवृन्द, यतापट्टिको यो सामानहरू जहाँ चाहिँ अब सार्ने प्रोसेसमा हुनुहुन्छ जनताहरू र कतिपय सामान अझै निकाल्न बाँकी थियो। सरकारलाई एउटा हतारो पनि होला, के छ? हामी यहाँ देखिरहेका छौँ आम जनताको एउटा समस्या र यो सामान सार्नुपर्ने हतारो पनि छँदैछ। सामान व्यवस्थापनको लागि गाडीको अभाव होला। दिदी, यो ठुलो डोजर आयो, फोहोर लाग्छ कि यता राख्ने हो कि दिदी? ल हेर्नुहोस्, ल यतापट्टि यो नयाँ डोजरहरू पनि भर्खरै यो जुन ब्रेकरहरू सरकारले थपिरहेको छ र छिटोभन्दा छिटो यो बस्ती खाली गर्न चाहन्छ सरकार। सामान कतिपय निकाल्न बाँकी छ।
बाँकी छ नि सर, आधी जस्तो निकाल्यो होला, आधी जस्तो बाँकी छ नि।
आधी निकाल, आधी बाँकी छ,
त्यो के भन्छ, सामान निकाल्छु भन्दा के भन्छ प्रहरीले?
प्रहरीले नजान्दैन, भाटाले भाटा उचालिन्छ अनि जानै दिएन नि।
जान दिइरहेकै छैन बाटा कारबाहीले।
हो है।
हजुर,
अनि कतिपय ठाउँमा त प्रहरीले आफैले बोके झिँ गर्थ्यो, यहाँ चाहिँ अलिकति थ्रेट दियो त्यसो भए।
यहाँ त्यस्तो छैन सर, यहाँ उहाँहरूको मुल्लाई छ, अब त्यहाँ गएर झर भनेपछि झर्नै पर्यो।
यहाँ त्यस्तो छैन सर।
ए अनि कता कता जानुभयो सर? हजुरको छिमेकीहरू, साथीभाइहरू अरू कता कता जानुभयो?
खै प्रायः जस्तो मान्छेले रुमै पाएको छैन सर, यी सामान बाहिरतिर छ सबै निकालेर
सामान बाहिरतिर
हजुर।
रुम पाएपछि अब कता कता हुन्छ जान्छन्।
ए हजुरको शुभ नाम?
मेरो केशव सुवेदी हो।
ए जस्तो हिजो अस्ति हामीले पनि सुन्थ्यौँ, कतिपय अन्तर्वार्ता पनि लियौँ हामीले नेताहरूको, उनीहरू चाहिँ हामी सुकुम्बासी वास्तविक त्यहाँ बस्तीको लागि चाहिँ हामी ज्यान दिन तयार छौँ भन्ने नेताहरू थिए, अहिले खोइ बोल्दिने।
हजुर, के अहिले बोल्ने कोही छैन सर, अब के गर्ने त। उनीहरू पहिला भोट फकाउन्जेल फकाइहाले, अब अहिले वास्तवमै आउँदैनन् नि सर।
बोल्ने मान्छे छैन,
हो, यहाँ त अलि प्रभाव त काङ्ग्रेस र एमालेको थियो नि, खोइ नेता?
एमालेको, काङ्ग्रेस एमाले
कोही नेताहरू छैन।
नेताहरू यहाँ अब टाउको देखाउने ठाउँै छैन नि सर, आउँदै आउँदैनन् नि यहाँ। यहाँ आएर उहाँहरूले आएर भनेको भए त एक दुई दिन टाइम मिल्थ्यो होला नि त।
हो।
टाइम मिलेको भए सामान निकाल्न नि पाइन्थ्यो अलिअलि। अब आधी सामान निकाल्यो, आधी ननिकाले जस्तै। अब बुढाहरूको लत्ता कपडा केही पनि त्यति निकाल्नै भएको छैन नि सर।
ए कसरी अब व्यवहार गर्नुहुन्छ सर? तपाईँको घर कता हो पुरानो?
हाम्रो पुरानो घर दोलखा सर,
ए अब अहिले नाम लेखाउनु भयो त वास्तविक सुकुम्बासीको लागि?
हामी त भर्खर भर्खर बस्यो, के नाम लेखाउनु भनेर
ए तपाईँ आफैले किनेर बस्नुभएको?
हजुर,
किनेर भन्दा नि हामी भाडामै थियौँ, यहाँ नि भाडामै दिन्छन्, भाडामै थियौँ।
ए भाडा कति तिर्नु पर्थ्यो सर
भाडा 4000 4500 त्यस्तै हो एउटा रुममा।
एउटा रुमको? ए अब रुम खोजीमा हुनुहुन्छ।
रुम खोज्यौँ सर।
ए हजुरको नाम चाहिँ सर?
मेरो नाम किशोर बुढाथोकी सर।
हजुरको सामान जोगियो कि के छ?
मेरो आधी जस्तो चाहिँ झिकेँ सर, आधी चाहिँ अब घरमै छ। अब निकाल्न जाउँ भने पनि हेर्नु न, बाटै कारबाही गर्छु भनेर निकाल्नै दिनुभएको छैन अहिलेसम्म।
सामान अझै निकाल्न बाँकी छ।
हजुर।
यसरी त भएन नि, जनताको सामान त निकाल्न पाउनु पर्यो होइन, समय पाउनु पर्थ्यो। यो चाहिँ अलिकति बढी नै पेलाभ हो के।
2 दिन 3 दिनसम्मको टाइम दिनुपर्ने हो।
नेताहरूले पनि यस्तो गर्यो क्या दादा, अब मान्छे सुद्धा उभिन दिएको छैन। हेर्नु सर, अब माथि सामानै छ, झिकाउँ भने बाटा हान्छु भनिरहेको छ सर।
यहाँ नेताहरू, यहाँबाट जितेका सांसदहरू कोही आएनन्, वडाध्यक्षहरू,
वडा
कोही आएको
मेयरहरू?
अध्यक्षहरू कोही पनि आएको छैन। अब जुन सुरक्षाकर्मी खटाइदिएको छ अहिले चाहिँ, उहाँहरू चाहिँ अब यहीँ हुनुहुन्छ भने हामीलाई पनि थाहा भएन यसको।
हजुर। ए, अनि तपाईँको घर धनी चाहिँ, घरबेटी
घरबेटी अब यहाँनिर सुकुम्बासी बस्तीमै बनायो सर घर, अब भत्किने भइहाल्यो।
उहाँ पनि हुनुहुन्न अहिले यहाँ?
अहिले यहाँ पनि उहाँ पनि हुनुहुन्न, उहाँ ऊ अहिले चितवनतिर जानुभएको छ सर।
ए, अब के भन्न चाहनुहुन्छ सरकारलाई तपाईँ?
अब सरकारले पनि अलिक छिटै सूचना दिएर सकेसम्म राम्रोसित सामान निकाल भनेर त्यति गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो भनेर सोच भन्छु।
राम्रो भएर सामान निकाल्न
अब यति धेरै हेर्नु त जनताको होइन, यत्रो चाहिँ छ सृष्टि, यत्रो जनताको सम्पत्ति होइन, डोजर चलिरहेको छ। अहिलेको धेरैले आश गरेको बालेन शाह जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई तपाईँहरू जस्तो युवाको, एउटा शिक्षित युवाको भनाइ के छ?
हजुर, उहाँले अब जे होस् अब नभत्काउनु त भनिँदैन हामीले होइन।
हजुर,
अब सरकारी जग्गा, अब सुकुम्बासी, अब सुकुम्बासी भन्दा नि यहाँ हुकुमबासी बेसी छन् सर होइन।
हो र?
अनि त्यो भन्दाखेरि हामीलाई चाहिँ पहिला एकलट ल एक हप्ताको टाइम दिएर सामान झिक्न दिएको भए चाहिँ जे होस् राम्रै हुन्थ्यो सर। अब झिक्न पनि दिएन, अब ठिकै छ के भन्नु।
ए, जसलाई हजुरले भाडा बुझाउनुहुन्थ्यो घरबेटी, ऊ चाहिँ सुकुम्बासी।
हजुर हजुर, ऊ चाहिँ सुकुम्बासी भन्ने यहाँनिर चाहिँ अब ठुलो घर बनाएर बस्नु भएको थियो।
ए, तपाईँ बसेको घरमा कतिवटा कोठा भाडामा थिए?
म बसेको ठाउँमा 5-6 वटा कोठा भाडामा थियो। हजुर
6वटा, 6 पञ्चे 30, कम्तीमा उनले महिनामा 30-35 हजार भाडा उठाउँथे।
हजुर, 30-35 हजारभन्दा अझ बेसी नै उ त्यो गर्नुहुन्थ्यो, भाडा लिनुहुन्थ्यो।
ए ए
अरूलाई अब मलाई 5,000 छ भने अर्कोलाई 6,000 यसरी दिनुभएको थियो। अब सर अब घरबेटी पनि अहिले अब बिचरा उसलाई पनि मार्का त छ नि, अब यत्रो यत्रो पैसा लगानी गरेर घर बनाएको छ। अनि अब लास्टमा सामान झिक्नलाई चाहिँ टाइम पाएन, त्यही भन्ने कुरा त्यही भन्न चाहन्छु।
अब के कति क्षति भएको छ यो चाहिँ सरकारले हेर्नु पर्यो नि त होइन?
यो हेर्नुपर्ने हो सर,
जनताको क्षतिपूर्ति त हेर्नु पर्यो नि त,
हेर्नु पऱ्यो नि सर, हेर्नु पऱ्यो नि सर,
हेर्नुपर्ने हो।
परेन?
पर यो जति भयो दिनुपर्ने हो।
एक एक हिसाब सरकारले दिनुपर्छ।
त्यही भएर हिजो वडातिर नि अब हामीभन्दा साहुहरूलाई पठाइदिएर नाम टिप्न जानु भनेर
लिनु पऱ्यो नि सर।
हजुर,
हजुर
हामी चाहिँ अब यतै सामान निकाल्ने त्यस्तै सर।
हो। अब हजुर जस्तो यत्रो एक हिसाबले भनौँ न यहाँको युवाले, तपाईँ भाडामा हुनुहुन्थ्यो होइन, तैपनि समय बेलैमा भएको भए सामान सबै जोगिन्थ्यो भन्ने छ नि, के सुझाव दिनुहुन्छ अहिलेको सरकारलाई तपाईँ,
हजुर,
सर अब सुझाव त के दिनु सर, अब पहिल्यै चाहिँ 1-2 दिन टाइम दिएको भए हामीलाई पनि निकाल्न पाइन्थ्यो।
बालेन शाहलाई विशेष गरी?
अब नगर्नु पर्ने, यो गर्नै पर्ने थियो, गर्न चाहिँ सरकारी जग्गा गर्नै पर्ने थियो।
हजुर हजुर। ए, हजुर बसेको घरमा चाहिँ कतिवटा भाडामा थिए?
म बसेको 3टा मात्र हो, अरू साहु बस्नुहुन्थ्यो।
ए, भनेको ए 15-20 हजार भाडा उनले लिन्थे।
त्यति
त्यो घरबेटी साहु चाहिँ को थियो खास?
साहुजी नै खै हिजोदेखि देखाएको छैन सर,
हो?
उता उहाँको पुर्खौली घर चाहिँ यता रामेछाप हो होइन।
टेन्सनले हिँडे है के हो देखाएको
ए, भनेको उदाहरणको लागि एउटा साहुको नाम सोधेको होइन मैले, त्यस्तो भाडा लिने साहु चाहिँ के सुकुम्बासी हुँ भन्थे कि के भन्थे यहाँ?
अनि अहिले
छैन। सुकुम्बासी त सुकुम्बासी नै भन्थे सर, अब पछि पछि बिल्डिङ अन्त नि बनाएर त
सुकुम्बासी बासी नै भन्थ्यो।
ए, ल आशा गरौँ अब यो सबैको हितको लागि विकास गरोस् सरकारले होइन।
त्यस्तै हो भन्न
हजुर, हितको लागि गरेको त राम्रो, अलि अब एक होइन।
गर्नु त नगर्नु पर्यो।
सामान चाहिँ झिक्न पाएको भए हुन्थ्यो।
हजुर
अलि सरकार पनि अब हामीले भन्दा नि अलि उसै जस्तो देख्यो फरक हिसाबमा, यसो एक दुईवटा त
फेरि यस्तो छ, सरकारलाई बाध्यता के छ भने हामी सबैको अनुसन्धान गर्छौँ, वास्तविक सुकुम्बासी पहिचान गर्छौँ भनेर हिसाब किताब गर्न लाग्यो भने त्यो कहिल्यै उठेर जाँदैनन्। बरु साटसुट्ट उठाइदिएपछि जो जो नाम लेखाउन आउँछन् तिनीहरूको छानबिन गर्छु भन्ने रहेछ के।
हो, त्यो त हो, त्यही भन्नुभएको छ अहिले चाहिँ होइन।
यो एक हिसाबले त ठिक हो सर, एक हिसाबले त ठिक हो।
एक हिसाबले चाहिँ
अब 2-3 दिनसम्म टाइम दिएको भए केही बिग्रिँदैन थियो। एक हिसाबले त यो भत्काउनै पर्ने थियो, अब भत्कियो आनन्दै भयो, सरकारी जग्गा हो, तपाईँ हाम्रै सम्पत्ति हो।
बिग्रिँदैन थियो। अरूभन्दा नि अब सामानहरू राम्रोसित होइन सकुशल
हो।
त्यो हिसाबले अब
झिक्न पाएको भए।
ए, कतिवटा कोठाको भाडा?
एउटाको हो यहाँ 4000 6000 दिने।
टिप्दा उटिप्दा गलिन्छ होइन।
एउटाको 4000 थियो।
हजुर, मेरो सुमन लामा, सिन्धुपाल्चोक बाह्र विषय।
ए, हजुरको नाम चाहिँ के हो? घर कहाँ? ए, कति समय भयो हजुर चाहिँ यहाँ भाडामा बस्नुभएको?
के भयो 2 महिना जति भयो, हामी नयाँ।
ए, हजुर बसेको 2 महिना भयो नयाँ, भनेको महिनाको चाहिँ 4000 भाडा।
हामी नयाँ। हजुर नयाँ।
तपाईँको घरबेटीको कतिवटा कोठा भाडामा थियो? यो अग्लो घर हो क्या?
होइन, उता पारी आयो
भर्खरै मात्र यो 3 तले 3 ढलानको घर पक्लकै ढलेको छ, देखिरहनु भएको छ।
हिजो।
भनेपछि यति ठुल्ठुला घरहरू, तपाईँको घरबेटीको घर चाहिँ कहाँ थियो?
हजुर, हाम्रो यो पारी बुङ्गुर बस्थ्यो कि सुकुम्बासी पारी।
ए हो, उनले त्यत्रो भाडा उठाउँथे अनि ऊ आफू चाहिँ के म सुकुम्बासी हुँ भन्थे कि के?
हजुर, यहाँ चाहिँ अब त्यही हो, सबै सुकुम्बासी भन्छन्। अब के
है, तपाईँहरूलाई भाडामा दिएर।
हामी त भाडा बस्ने मान्छे, अब थाहै छ।
ए हवस् हवस्, धन्यवाद। के भन्न चाहनुहुन्छ त?
बालमित्रालाई
ठिकै छ सर, सबैको यस्तै हो, हाम्रो मात्रै होइन।
है। हस्, धन्यवाद। वास्तविक सुकुम्बासी एकदमै न्यून रहेछन् भन्ने कुरा यहाँ भेटिन्छ। हामीले जतिसँग बोल्छौँ उहाँहरू भाडामा बस्नुभएको, महिनामा 5-6 हजारसम्म एउटै कोठाको भाडा तिर्ने र एउटै घरबेटीले 50-60देखि 1 लाखसम्म भाडा उठाएको पनि पाइयो। यो खालको चाहिँ रजाई, यो खालको मनोमानी रहेछ र यो मनोहरा बस्तीको यति ठुल्ठुला घरहरूमा डोजर चलिरहेको छ। हामी दाबीका साथ भन्छौँ, यो विशेष गरी यो रजाई, यो मनोमानी, यो थिचोमिचो र यो शक्ति र सत्ताको पावरको आधारमा र अदूरदृष्टि, विशेष गरी बिना भिजनका पेन्डुलम नेताहरू, पेन्डुलम भिडका नाइकेहरूको परिणाम हो यो देशले भोग्नु परेको अवस्था। यो मनोहरा खोला के कति सङ्ख्यामा थियो, के कति मात्रामा थियो उसको क्षेत्रफल, त्यही अनुसार बग्न पाएको भए तल डुबान हुन्न थियो होला। अनेक गत वर्ष मात्रै ट्याङ्कर पनि बगाएको थियो, त्यस्ता संरचनाहरू बग्दैन थियो होला, मान्छेको क्षति हुन्न थियो होला। खोलाको आफ्नो बहाव कायम गरेर बाँकी करिडोर बनाउने, पार्कहरू बनाउने बेलैमा भइदिएको भए काठमाडौँ उपत्यकामा कति राम्रो हुन्थ्यो होला। तर पेन्डुलम भिडका नाइकेहरू, बिना भिजनका, बिना योजनाका नेताहरूको कारणले जुन मुतको न्यानो भनिन्छ नि, त्यही अनुसारमा चाहिँ आफ्ना कार्यकर्ता राख्ने, कतिपय पावरवाला व्यक्तिहरू राख्ने र त्यस्ताको पोषण गरेर उनीहरूलाई जुन न्यानो भएको थियो, अहिले चाहिँ चिसो भएको होला पक्कै पनि। किनभनेदेखि यहाँ हामी देख्न सक्छौँ यति पक्की घरहरू भत्किएको छ। तर वास्तविक सुकुम्बासी जो भूमिहीन छन्, जो खाना लाउन दुःख छ, जसको आफन्त छैनन्, अपाङ्गता भएका होलान्, वृद्ध वृद्धा होलान्, बालबालिका छन्, तिनीहरूलाई भने हामी पाइ पाइ पाइला पाइलामा फलो गर्नेछौँ, सहयोग गर्नेछौँ, खबरदारी गर्नेछौँ सरकारलाई, ताकि उहाँहरूको बिजोक नहोस्। तर यसरी मण्डल मार्नेहरूलाई, यसरी तर मार्नेहरूलाई भने हामी खबरदारी गर्नेछौँ। यति ठुल्ठुला घरहरू जहाँ वास्तवमा सरकारी जग्गामाथि, खोलाको जग्गामाथि कतिपय व्यक्तिको नम्बरी जग्गा मिचेर अर्काले तर मारिरहेको थियो, यहाँ सरकारले वास्तवमै यो एउटा सराहनीय काम गरेको छ। यद्यपि यहाँ भाडामा बस्नेहरूलाई पर्याप्त समय भएन, सामान निकाल्ने समय भएन भन्ने गुनासो जनताहरूको छ।